प्रतिशोध, प्रतिशोध, वाह गजब छ गजब। जब वर्षौंदेखि सेटिङको जगमा ठडाइएका भ्रष्टाचारका महलहरू हल्लिन थाल्छन्, तब सबैभन्दा पहिले तिनै आसेपासे मुसाहरू चिच्याउन थाल्दा रहेछन्। हिजोसम्म सडकमा जेन्जीका सपनाहरू कुल्चिँदा, निर्दोषको रगतसँग होली खेल्दा र कानुनलाई आफ्नो पेवा ठान्दा कुन नैतिकताको सिरक ओढेर सुत्नु भएको थियो साथीहरू? आज जब न्यायको सुइरो आफ्नै दैलोमा आइपुग्यो, तब प्रतिशोध प्रतिशोध भन्दै सडकमा घाँटी सुकाउनुको कुनै अर्थ छैन। नायक फिल्मको त्यो संवाद सम्झनुहोस्, अदालतमा गीतामाथि हात राखेर कसम खाइन्छ, तर यहाँ त गीता नै गायब पारिन्छन्। तर बिर्सनु भएछ, अहिलेको पुस्ताले गीता मात्र होइन, तपाईँका हरेक काण्डको प्रमाण र डिजिटल पदचाप सुरक्षित राखेको छ। अनि कसरी प्रतिशोध हुन्छ साथीहरू? बालकोट र भक्तपुरका अग्ला पर्खालले तपाईँको अहङ्कार त जोगाउलान्, तर जनताको ज्वालामुखी झैँ उम्लिएको आक्रोश रोक्न सक्दैनन्। सुदन गुरुङको कदमलाई प्रतिशोध देख्ने तपाईँका मोतियाबिन्दु लागेका आँखाले उति बेला यी युवाहरूको चित्कार किन देखेनन्? जति बेला तपाईँहरू सत्ताको न्यानोमा बसेर नीतिगत भ्रष्टाचारको डिल गर्दै हुनुहुन्थ्यो, त्यति बेला यो देशको भविष्य खाडीको बालुवामा सुकिरहेको थियो। तपाईँहरूको नैतिक हार त धेरै अघि भइसकेको थियो। अब त केवल कानुनी हिसाबको पालो। हिजोसम्म कानुन मेरो खल्तीमा छ भन्ने दम्भ पाल्नेहरू आज कानुनको एउटा सानो स्पर्शले किन थर्कमान हुनुहुन्छ? इतिहासको यो मोडमा एउटा कुरा प्रष्ट छ, अबको पुस्ता भेडा बनेर तपाईँको लाठी बोक्न र तपाईँको अपराधको भारी बोक्न तयार छैन। सडक होइन, कटघरा सत्ताको न्यानोमा बसेर गरेको पापको रापले अहिले आफ्नै घर पोल्न थालेपछि सडक तताउने धम्की दिनु कायरता बाहेक केही होइन। याद राख्नुहोस्, कानुनको हात लामो हुन्छ भन्ने उखान पुरानो भयो होला, तर जनताको लाठीमा आवाज हुँदैन, तर चोट निकै गहिरो हुन्छ भन्ने कुरा। तपाईँको ह्याङओभर उतार्न अब जनताले पानी होइन, न्यायको तातो झोल तयार पारेका छन्। यो कुनै एक पात्र वा दलको विरुद्ध पात मात्र होइन, यो वर्षौँदेखिको सिस्टममा लागेको ऐजेरू फाल्ने अभियान हो। Good job, good job Nepal सरकार, अहिले बनेको नयाँ सरकार, गुड जब होइन। साराका सारा यी भ्रष्टाचारीहरूलाई, देशद्रोहीहरूलाई चाहिँ थान्कामा बसाल्नुपर्छ, ठाउँमा ल्याउनुपर्छ। That's very good Sudan bro, you are doing very good. Thank you so much.